बैंक ह्याक र चिठा परेको भन्दै ठगी गर्नेहरू आर्थिक अपराध नियन्त्रणमा सबैभन्दा चुनौतीका रूपमा देखिएका छन्। कृषि विकास बैंकको खाताबाटै पैसा गायब पार्ने र चिठा परेको भन्दै पैसा असुल गर्ने गिरोह एउटै भएको खुलेको छ। बैंक ह्याक गर्नेदेखि अनलाइनबाट ठगी गर्ने अन्तर्राष्ट्रिय गिरोहले नेपालमा 40 जना एजेन्ट नै तयार पारेको छ।
महानगरीय प्रहरी अपराध महाशाखाको हिरासतमा रहेका यी तीन व्यक्ति देख्दा साधारण लाग्छ, तर प्रहरीका अनुसार यिनीहरू नेपालमा भएका बैंक ह्याकमा अन्तर्राष्ट्रिय गिरोहलाई सघाउने मुख्य एजेन्ट भएको खुलेको छ। गत असोज 6 गते कृषि विकास बैंकको खाताबाट करिब 4 करोड रुपियाँ चोरीमा संलग्न रहेको भनिएको अन्तर्राष्ट्रिय आपराधिक समूहले यी व्यक्तिलाई एजेन्टको रूपमा प्रयोग गरेको खुलेको हो। पिटर नामका ह्याकरले कृषि विकास बैंकको पैसा चोरी गर्न यिनीहरूलाई प्रयोग गरेको देखिएको छ। प्रहरी अनुसन्धानका क्रममा दोलखाका रमेश खड्काले 13 जना आफन्तको नाममा 15 भन्दा बढी बैंकमा खाता खोल्न लगाएको खुलेको छ। बैंक ह्याक गरेर चोरिएको रकम तिनै व्यक्तिको खातामा हाल्न लगाई त्यसबापत कमिसन दिने गरिएको प्रहरीको दावी छ। प्रहरी अनुसन्धानबाट रमेश खड्का, विश्वेश्वर प्रसाद तिवारी र सन्दीप कलवारले मात्रै 1.5 दर्जन बैंकको खाताबाट 15 करोड रुपियाँभन्दा बढीको कारोबार गरेको भेटिएको छ।
15 करोडको ट्रान्ज्याक्सन देखियो। अब पठाएको अहिलेसम्म पीडितले पठाएको चाहिँ 23-22 लाख मात्रै छ, अरू छैन। हुन त अहिले 12-13 जना त पीडितहरू पनि हाम्रो उसमा चाहिँ नोटिसमा आइसकेका छन्, सम्पर्कमा आउँदैछन्। अब भोलि यो आज मैले सार्वजनिक गरेँ, भोलि अन्य थुप्रै पीडितहरू पनि आउन सक्नुहोला। तर अहिले के देखियो भनेदेखि पिटर डाइरेक्टली यहाँ जोडिएको हुनाले भोलि यो 15 करोडको जुन ट्रान्ज्याक्सन कतै अरू बैंक पनि ह्याक भएको छ कि भन्ने किसिमले हाम्रो फोकल लाइन चाहिँ त्यहाँनिर उ भएको छ।
रोचक त के छ भने नाइजेरियन नागरिक पिटरले नेपाली बैंक ह्याक गरेर निकालेको रकम पठाउन मात्रै 40 भन्दा बढी नेपाली एजेन्ट तयार पारेको अनुसन्धानबाट खुलेको छ। त्यति मात्रै होइन, भाइबर र फेसबुकमा चिठा परेको भन्दै ठगी गर्ने गिरोह पनि कृषि विकास बैंक ह्याक गर्ने समूह नै भएको भेटिएको छ। यो समूहले नेपालका अन्य बैंक पनि ह्याक गरेको हुन सक्ने प्रहरीको आशंका छ।
बैंकमा अलिकति के भनेदेखि हुन्छ, 1 लाख रुपियाँसम्म खाता खोल्ने भनेर जुन बैंकले भनेको हुन्छ, र विद्यार्थी हुँ म 1 लाख रुपियाँ 1 लाख रुपियाँसम्म खाता खोल्ने अनुमति दिएको छ, तर त्यहाँ चाहिँ एट अ टाइम 50 लाखसम्मको ट्रान्ज्याक्सन देखिन्छ। भनेपछि यसमा चाहिँ बैंकले अलिकति के हो किन हो भनेर प्रश्न किन नगरेको भन्ने कुराहरू चाहिँ आउँछ।
अन्तर्राष्ट्रिय आपराधिक गिरोहले बैंक ह्याक गरेर चोर्न नेपाली एजेन्ट नै तयार पारेकाले बैंकहरूले सुरक्षाका लागि थप सतर्कता र खातावालामाथि निगरानी बढाउनु पर्ने उत्तिकै आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।